हजुर, हाम्रो प्रिपरेसन एकदमै राम्रो भइरहेछ अहिलेसम्म है। अनि एज अ क्याप्टेन हाम्रो टिममा एकदमै पहिलाभन्दा चाहिँ प्रोग्रेस आएको छ होइन। अनि हाम्रो टिममा चाहिँ एकदमै अहिले चाहिँ यङ र एनर्जेटिक प्लेयर्सहरू छ है। अनि त्यसपछि एक्सपिरियन्स प्लेयरहरू पनि छ एकदमै, किनकि भर्खरै एनएसएल पनि भएको छ अनि त्यहाँबाट धेरै प्लेयरहरू आएको पनि छ। अनि हाम्रो टिम धेरै स्ट्रङ भएको छ अहिले चाहिँ। अनि हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। हाम्रो एकदमै अब हेर्नुपर्दा हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामी। हामीले जित्ने गरे सोचेको छौँ होइन यो टुर्नामेन्ट नै, किनकि हाम्रो होममा पनि भइरहेको छ अनि हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी पनि हो, होम सपोर्टर्स पनि हुने गर्दछ होइन। अनि त्यही हाम्रो जित्ने मेन्टालिटी नै छ। एज अ प्लेयर चाहिँ मैले सोच्नुपर्दा चाहिँ एभ्री कन्ट्रिजलाई स्ट्रङ नै ठानेको छु है। तर हाम्रो त्यो स्ट्रङ भन्दैमा हामी त्यस्तो डराउने कुरा चाहिँ हुनु पर्दैन। तर अब हाम्रो एज अ नेपाल होइन कन्ट्री, हाम्रो एज ग्रुपहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ हामी स्ट्रङ नै हुने गर्दछौँ। अनि I think we are हाम्रो कम्पिटेटिभ छ हाम्रो टिम चाहिँ। अनि हाम्रो सबै कुरामा होइन हामी स्ट्रङ हुने छु जस्तो लाग्छ ग्रुप स्टेज सबै हाम्रो ग्रुपमा। होइन, त्यस्तो अहिलेसम्म त भएको छैन है। हामी हाम्रो टर्फमै गरिरहेको छौँ अहिलेसम्म एन्फामा। अनि हाम्रो नेचुरल ग्रासमा पनि म्याचेस भएको छ, फ्रेन्डली म्याचेसहरू। अनि हामी प्रिपेयर्ड छौँ होइन, त्यस्तो गाह्रो भएको छैन। कोचले हाम्रो ट्रेनिङ सेसनमा हाम्रो फर्स्ट विकमा चाहिँ हाम्रो डिफेन्डिङमा ध्यान दिनुभएको थियो। अनि त्यसपछि अब हाम्रो सेकेन्ड विक बिस्तारै इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ हामीले अट्याकिङमा पनि काम गरेको छौँ। धेरै हाम्रो कम्बिनेसन पासेसहरू अनि मिडल थर्ड्सहरूमा एकदमै राम्रो स्ट्राटेजिकल होइन ट्याक्टिकल साइडहरूमा पनि ध्यान दिएको छौँ हाम्रो। अनि यसो हेर्नुपर्दा चाहिँ राम्रो भइरहेको छ सबै प्रिपरेसनहरू होइन। अनि त्यही भन्न चाहन्छु म।